यो समय हो धन्यवाद बिहानी।
शुभ बिहानी साथै हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम धन्यवाद बिहानीमा। म ज्ञानु उपस्थित भइसकेकी छु र श्रोता, यो नयाँ बिहानीसँगै हाम्रो जीवन जसरी सुरुवात हुने गर्दछ, हरेक दिनको हरेक बिहानी नयाँ बिहानी र नयाँ दिन हो। यो हरेक दिनको बिहानीसँगै एउटा महत्वपूर्ण कुरा हामीहरूको जीवनमा पनि जोडिएको छ। नयाँ दिनको नयाँ बिहानीको सुरुवातसँगै हामी पनि नयाँ जीवनमा प्रवेश गरेको बिहानी वा नयाँ दिन हो। कति महत्वपूर्ण कुरा छ। हुन त हामीले यस्ता नयाँ दिन र नयाँ बिहानी पाउनको लागि यस संसारमा धेरै नयाँ कुरालाई पार गर्दै आइरहेका छौँ र जुन कुरालाई हामीले पार गर्दै आइरहेका छौँ, हामीले कतिपटक ती कुराहरूलाई विचार गर्दैनौँ। श्रोता मित्र, हेर्नुहोस् त, हामीहरूको जीवनमा कतिवटा बिहानीहरू आए होलान् अथवा बिहानीको सुरुवातसँगै हामीले कतिवटा नयाँ जीवनमा प्रवेश गर्यौँ होला। तर हामीले धेरै पटक यो नयाँ बिहानी अनि नयाँ दिनको सुरुवातलाई नयाँ जीवनको रूपमा लिएका हुँदैनौँ। हामीले कतिपटक हाम्रो जीवनलाई एउटा नयाँ जीवन हो, यो बिहानीसँगै म नयाँ जीवनमा प्रवेश गर्दैछु भन्ने कुरामा चाहिँ हामी अनुमान गर्दैनौँ अथवा अनुभव गर्दैनौँ। तर एकजना व्यक्ति हुनुहुन्छ जसले चाहिँ यो नयाँ बिहानीसँगै, नयाँ दिनसँगै हामीहरूको जीवनको नयाँ दिनको पनि सुरुवात भएको चाहनुहुन्छ। के आज हामीले यो नयाँ बिहानीसँगै हामीहरूको जीवनलाई नयाँ जीवनमा प्रवेश गरेको पाएका छौँ? यो कुरा हामी सबैजनाको निम्ति एउटा प्रश्न चिन्ह रहेको छ। र हामी यो नयाँ बिहानीलाई जुन रूपमा हामी पाउने गर्छौँ, प्रत्येक दिनको नयाँ बिहानीलाई, र जब हामी नयाँ बिहानीमा प्रवेश गर्छौँ, कति आशिषमय कुरा छ अथवा भनौँ कति आनन्दित कुरा छ। यो कुरालाई चाहिँ आज हामीले धन्यवाद साथ ग्रहण गर्नु आवश्यक छ। र नयाँ कुरा भन्ने बित्तिकै हामी एकदमै मन पराउँछौँ। उदाहरणको रूपमा हामी लिन सक्छौँ, हामीहरूको जीवनमा धेरैवटा कुराहरू नयाँ कुराहरू हुने गर्छन् र हामी एउटा नयाँ लुगाको लागि अथवा भनौँ नयाँ घरको लागि, नयाँ ठाउँको लागि कति धेरै हतार हुन्छौँ अथवा उत्साहित हुन्छौँ त्यो कुरा पाउनको निम्ति। जब हामी एउटा नयाँ कुरा पाउँछौँ, हामी एकदमै खुसी हुन्छौँ, त्यसको निम्ति हामी उफ्रन्छौँ, कराउँछौँ। र त्यो कुरा जुन कुरा चाहिँ श्रोता हामी विचार गर्दछौँ भने केही समयको लागि क्षणिक कुरा हो र पनि हामीमा त्यति धेरै उत्साह त्यो कुराले ल्याउने गर्दछ। त्यो कुरामा हामी त्यति धेरै उत्साहित हुने काम गर्दछौँ र त्यो नयाँ कुरा पाउनको निम्ति आज हामी दिन प्रतिदिनको जीवनमा धेरैवटा काम पनि गर्ने गर्दछौँ। तर त्यो कुरा कुनै दिन हराएर पनि जान सक्छ अथवा त्यो कुरा कुनै दिन हामीबाट गुमेर पनि जान सक्छ। त्यो कुरा क्षणिक कुरा हो र पनि हामी धेरै खुसी हुने गर्दछौँ। तर यस्तो कुरा जुन कुरा हामीले प्रत्येक बिहानीसँगै पाएका छौँ, नयाँ जीवन, त्यसको लागि के हामी त्यो क्षणिक कुराहरू भन्दा बढी खुसी हुन सकेका छौँ अथवा भनौँ त्यति नै हामी उत्साहित हुन सकेका छौँ? यो चाहिँ सबैभन्दा महत्वपूर्ण कुरा हो भन्न चाहन्छु। र नयाँ बिहानीसँगै पाएको नयाँ जीवन, जसरी हामी एउटा नयाँ लुगा पाउनको निम्ति उत्साहित भएर नयाँ लुगा अथवा नयाँ कुराको निम्ति कतिवटा प्लानहरू, योजनाहरू कति दिन अगाडि बनाउने काम गर्छौँ। के आज हामीले नयाँ दिनको सुरुवातसँगै नयाँ जीवनको निम्ति कतिवटा कुरामा चाहिँ परमेश्वरमा रहेर योजना बनाएका छौँ? यो कुरा चाहिँ सबैभन्दा महत्वपूर्ण कुरा हो र हामीले बनाएका छैनौँ होला यो नयाँ जीवनको निम्ति, नयाँ बिहानीसँगैको जीवनको निम्ति, नयाँ जीवनको निम्ति हामीले योजना बनाएका छैनौँ होला श्रोता। तर एकजना व्यक्तिले यो नयाँ जीवनको निम्ति नयाँ बिहानीसँगै, प्रत्येक बिहानीसँगै हाम्रो जीवनमा योजना बनाउनु भएको छ र त्यसको निम्ति आज हामीले धन्यवादी बन्नुपर्नेछ भन्दै अब भने कार्यक्रमबाट मैले बिदा माग्नुपर्ने समय भइसकेको छ र कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धन्यवाद दिन चाहन्छु र प्राविधिक मित्रलाई पनि धन्यवाद दिँदै